अनन्तको राज्यमा जानको लागि ईश्वरीय शक्ति पाउनको लागि भक्तिसाथ जीवन जिउनको लागि विश्वासमा विजय बन्नको लागि प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो। गर्जने सिंह झैँ तर्साउन आउँछ, घमण्ड र स्वार्थ मनमा ल्याइदिन्छ। गर्जने सिंह झैँ तर्साउन आउँछ, घमण्ड र स्वार्थ मनमा ल्याइदिन्छ। विश्वासको जीवनमा शङ्का लगाइदिन्छ। त्यसैले म भन्छु, प्रार्थनामा लागिरहो। त्यसैले म भन्छु, प्रार्थनामा लागिरहो। अनन्तको राज्यमा जानको लागि ईश्वरीय शक्ति पाउनको लागि भक्तिसाथ जीवन जिउनको लागि विश्वासमा विजयी बन्नको लागि प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो। लोभ र लालचमा फसाई छोड्छ, संसारको पापमा डुबाइदिन्छ। लोभ र लालचमा फसाई छोड्छ, संसारको पापमा डुबाइदिन्छ। विश्वासबाट पछि हटाउँछ। त्यसैले म भन्छु, प्रार्थनामा लागिरहो। त्यसैले म भन्छु, प्रार्थनामा लागिरहो। अनन्तको राज्यमा दिन जिउनको लागि, विश्वासमा विजयी बन्नको लागि प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो।
हालेलुया।
आमेन।
जय मसीह सबैलाई। म चाहिँ नेपाल गाईघाट श्रीपुर 5 नम्बर वडा है, र हिमाली प्रेस्बिटेरियन मण्डलीको श्री नैना बहादुर राणा मगर हो।
पास्टर नैना राणा मगर।
पास्टर, अहिले हाम्रो यहाँ वृद्ध हुनुहुने पास्टरलाई प्रभुले उठाइ लानुभयो। उहाँसँग चाहिँ 30-31 वर्ष प्रभुको सेवाकाई गर्दै आएकोमा धन्यवाद। आमेन। ल।
उठेर भन्नु कि बसेर भन्नु? हुन्छ, महान परमेश्वरलाई धन्यवाद र उपस्थित हाम्रो आदरणीय पास्टर, पास्टरनी आमा लगायत एल्डर बाबाहरू अनि सबै मण्डली परिवारलाई ख्रीष्टीय अभिवादन। जय मसीह। मेरो नाम पास्टर कृपा चौधरी, मण्डलीको नाम हिमाली प्रेस्बिटेरियन मण्डली, सोनापुर गाईघाट, उदयपुर, नेपाल।
धन्यवाद।
मेरो नाम चाहिँ जगतबहादुर राणा मगर हो। मेरो घर स्थान चाहिँ आप्टार हो। भन्नुपर्दा हिमाली प्रेस्बिटेरियन मण्डलीको म एउटा अगुवाई पास्टर। हस् त, जय मसीह।
जय मसीह। आजको सभामा सङ्गतिमा उपस्थित हुनुभएको सम्पूर्ण पास्टर, एल्डर, गुरुजनहरूलाई म सलोमी राई, हिमाली प्रेस्बिटेरियन चर्च जलढकाको सदस्य। धन्यवाद।
छोरा। हुन्छ, प्रभुलाई धन्यवाद र हाम्रा पास्टर बा, एल्डर बा, पास्टरनी आमाहरू अनि बहिनी सबैमा मेरो प्यारो जय मसीह। मेरो नाम त टेकबहादुर राई हो। अनि नेपाल अनि रौतामाई गाउँपालिका वडा नम्बर 5। अनि म चाहिँ घुम्ने मण्डलीको पास्टर हो। हुन्छ, सबैलाई जय मसीह। मेरो परिचय यति नै हो। धन्यवाद।
हुन्छ, हाम्रो महान परमेश्वरलाई धन्यवाद र यहाँ हुनुभएका सम्पूर्ण आदरणीय गुरुजनहरूमा यो साँझको बेला हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ पर्यो यामबहादुर मगर, ठाउँ पर्यो रौतामाई गाउँपालिका 5 नम्बर, अनि गाउँको ठाउँ नाउँ खानीडाँडा, सानो झुन्डको एउटा सञ्चालक सदस्य।
महान परमेश्वरलाई धन्यवाद। यहाँहरू आदरणीय पास्टर लगायत सम्पूर्ण प्रभुका जनमा जय मसीह। मेरो परिचय भन्नुपर्दा चाहिँ एल्डर थामसे राई हो। म एचपिसी मण्डलीको रसुवा झुन्डको एउटा एल्डर हुँ र विगत 17 वर्षदेखि सेवाकाई गर्दै आएको। मेरो परिचय यति नै। हस् त, जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद। मेरो पनि सबैजना जय मसीह। मेरो चाहिँ नाम शमशेर बहादुर हो। मेरो घर चाहिँ छामलिङ नगरपालिका 15 नम्बर, वडा नम्बर तिर्जुका नगरपालिका र हाम्रो घर चाहिँ हाम्रो छामलिङ हो। मेरो नाउँ चाहिँ शमशेर बहादुर हो। म छामलिङ के अरे हिमाली चर्च मण्डलीमा म एउटा अगुवाई काम गर्ने मेरो एल्डर, मेरो नाम शमशेर बहादुर। सबैलाई जय मसीह।
जय मसीह।
धन्यवाद। सम्पूर्णमा जय मसीह। म चाहिँ एल्डर बासु कुमार राई, रौतामाई गाउँपालिका वडा नम्बर 5 स्थित रहेको हिमाली प्रेस्बिटेरियन मण्डलीको चाहिँ एल्डर सेवकाईमा चाहिँ कार्यरत छु। हस्, जय मसीह।
यो समय परमेश्वरलाई धन्यवाद र गुरुजन सबैमा सम्पूर्णमा जय मसीह। म राई ऐबहादुर, नेपाल उदयपुर रौतामाई 5 आप्टारको मण्डली। जय मसीह।
यहाँ बस्ने हाम्रो पास्टर बुवाहरू, एल्डर बुवाहरू सबैजना मेरो प्यारो जय मसीह। मेरो चाहिँ आप्टार वडा नम्बर 5 अनि उदयपुर गाउँपालिका हाम्रो चाहिँ यो टार। अनि म चाहिँ यहाँ घुम्नेको चाहिँ एल्डर अगुवाई हो। मेरो यति भन्दै सबैलाई जय
मसीह। जय मसीह सम्पूर्णमा। म पास्टर सुवर्ण राई, हिमाली प्रेसबिटेरियन मण्डली जलढका इन्डियामा पास्टर सेवकाईमा मेरो सेवकाई भइरहेको छ।
जय मसीह आदरणीय पास्टर बुवाहरू सबैमा। मेरो नाम पवित्रा मगर, म हिमाली प्रेस्बिटेरियन श्रीपुर चर्चको पास्टर आमाको लगायत रूपमा सेवकाई गर्दैछु। हस्त जय मसीह।
मेरो आदरणीय पास्टर बुवा, पास्टर आमाहरू सबैमा जय मसीह। म चाहिँ नेपालबाट म भूमिका राई, हिमाली प्रेस्बिटेरियन रातमाटे मण्डलीको सदस्य। सबैलाई जय मसीह।
वचनको निम्ति हामी सबैले तीतस तिमोथी कतिमा भनेको छ है, उचाइ र चौडाइ, लम्बाइ र गहिराइ। हामी फापा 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 गर्छौँ, फापा फापा गर्छौँ, तर त्यो जान्नेलाई पनि पागल, आफू पनि फाका। र बोल्दै लाँदाखेरि कति कुरामा अलिकता बिठिक भइहाल्छ है। प्रभुलाई धन्यवाद होस्। म तपाईँहरू क्षमा पनि चाहन्छु र प्रश्न चाहन्छु। र आज हामी जति पनि खुसियाली उपदेशकमा है भने जस्तो है, भोज भतेरको घरमा जानुभन्दा शोक परेको घरमा हामी विगत दिनदेखि लिएर आजसम्म है शोक सुर्ता जे छ चिन्ता हाम्रो सलामी छोरी अनि हाम्रो काशीमा पास्टर छोरीको निम्ति अनि हाम्रो सुवर्ण पाठकको निम्ति, उहाँको नानीहरू विभिन्न जगतमा छ, विभिन्न ठाउँ देशमा, यो सबैको निम्ति शान्ति र आनन्दको लागि हामी प्रार्थना गर्नु गएको छौँ। जुन आफ्नो वृद्ध अवस्था छोरालाई है अहिले मसँग चाहिँ अब 31-32 वर्ष हुनुभयो, त्योभन्दा अगाडि उहाँको है 22-25 वर्ष कति गर्दा 50-55 वर्षको उमेरमा उहाँलाई चाहिँ आनन्द स्वर्ग सिंहासनमा उठाइलानुभयो भन्ने हामी विश्वास गर्दछौँ। आमेन। किनभने मलाई यहाँ आउने दिन पनि दर्शन भयो, त्यो रहेछ ठिकै बिदाकै लागिरहेछ। त्यसपछि उहाँ पनि खबर सुन्ने तास है, त्यो पक्कै उहाँको आत्माले चाहिँ है मलाई एउटा ऊ दिनुभएको हो, त्यो म विश्वास गर्छु। र प्रभुलाई धन्यवाद छ, आउन सक्यौँ। र जो जति आउनु खोजेको आउनु सकेन, आएकोहरू पनि फिरेर गए। र यी सबै कुरा परमेश्वर जान्नुहुन्छ है। र हाम्रो क्याम्पस बाबु चाहिँ धेरै भाग्यमानी, धेरै अतिभन्दा अति उदयपुर जिल्ला होइन, नेपाल अधिराज्य अनि भारतको निम्ति पनि उहाँले धेरै सुसमाचार प्रचार सम्पूर्णको निम्ति जसरी उहाँले गर्नुभयो। अनि मलाई चाहिँ लाग्छ जस्तै त्यो लुकाको 8 अध्यायको वचन एकदम याद आइराखेको छ नि। र आफ्नो खाएर अथवा है दिएर अथवा हामी सुसमाचार गर्ने हो, टाई लाएर सुट ठोकेर हामी तमा देखाएर होइन, हामी आफू चाहिँ कमजोरी भएर चाहिँ हामीले गऱ्यौँ भने अनि सबैले ओहो भनेर भन्छ। टाई सुट लायो भने कोही पनि विश्वासमा आउँछ, यस्तो कपडा लाएर यस्तो लाएर हिँड्ने कहाँ छैन भनेर। त्यसो भए अनि त्यस कारण हामी है अस्ति म यहाँ पास्टरसँग बातचित गरेँ, यहाँ बसेर हामी खोस्टामा पनि सुत्यौँ। अनि आजकल आज है मेरो चाहिँ जन्म शनिबार हो, कति वर्ष पछि यस्तै हाम्रो बातचित भयो। अनि मेरो पनि शनिबार हो भन्नुभयो है। अनि 85-87 वर्ष, अनि हामी चाहिँ नि 10, 12, 13, 14 वर्षदेखि यो काम छ है। र धन्यवाद छ। म एकदम अहिले आजदेखि म एकदम हो थिएँ। र अझै पनि कति कुरा सोध्दै लाँदाखेरि अघि तिलक पास्टरले पनि हिजो भन्नुभयो, अनि यहाँ पास्टरले पनि अघि मलाई भन्नुभयो, अब बुबा जानुभयो, बुवाको सट्टा तपाईँ भन्दा म त है एकले चाहिँ तरङ्ग एकले चाहिँ ठिकै हो, जान्नु किन पर्यो एउटा थपन। र यस कारणले सबैले चाहिँ नि तपाईँ भन्दाखेरि चाहिँ अलिकता बुद्धि बढ्ला, अलिकता के भन्छ मनोबल बढ्ला। अनि त्यस कारणले परमेश्वरको आशिष सबैमाथि होला। र हामी आउँदो दिनहरूमा चाहिँ है कसरी रहनुपर्ने, कसरी बढ्नुपर्ने र यी सबै जिम्मा तपाईँ हामीलाई दिनुभएको छ। परमेश्वरको अगुवाईमा पास्टरले छोडिदिनु भएको छ। र हामी है आज उहाँ है एकदम आनन्दमा हुनुहुन्छ र तपाईँ हामी पनि आनन्द मानेर हामी खुसियाली भएर अनि हाम्रो आज जति पनि बुवा बितेर प्रभुवा सुतेर प्रभुले उठे लागे पनि उहाँलाई हामीले एल्डरको अभिषेक गर्नुपर्छ है पास्टर भनेर चाहिँ सल्लाह थियो हाम्रो दिएको, अहिले म भन्दैछु है। र आज उहाँबाट है वचन सबैले सुन्नु मन लागेको छ।
पनि उहाँको श्रीमतीको एलेनाको गवाई कुरा त्यहाँ सुन्दाखेरि अनि प्रेरित 8 अध्यायको 21-22 पद 24 पद कति त्यहाँ छ है लास्टमा। र त्यो वचनलाई चाहिँ मैले कुनै मान्छे एउटा भक्तजनले यस्तो गरेको भेट्टाएको हुनाले शङ्काले मैले बिमारी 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 भएको हुनाले मैले भने त्यो वचनलाई दाबी गरेर प्रार्थना गर्नुहोस् भने साँच्चै न गर्नुभयो गर्नु भएन, तर मैले त्यसरी उ गएपछि अब भूत डरायो कि अब शैतान हारे कि के भयो त्यो जान्दिनँ, तर त्यसको केही दिन एक दिन दुई दिन पछि चाहिँ चङ्गै भयो भनेको सुन्दाखेरि मलाई पनि एकदम उ लाग्यो। र त्यहाँ यो त्यो वचन एकदम सत्य तथ्य है, सबै वचन हो। र आउनुहोस् हामी प्रार्थना गर्छौँ। हाम्रो साँच्चै नै उठ्दा बस्दा हिँड्दा देख्दा सुन्दा इत्यादि मनमा विभिन्नको कल्पना विभिन्नको है सम्झना हुनसक्छ, तर हामी यीशुको नाममा एकदम यीशुको नाममा हामी होइन उ गर्नुपर्छ। तर एकछिन गएर एकछिन अर्को सोध्यो भने शैतानले चाँडै मौका लिन सक्छ, आज भोलि अलिअलि। र कति कुरा भन्नमा सूचना अथवा यो अगुवाई गर्नुमा मलाई गलत भए प्रभुले मलाई क्षमा दिउन्, तपाईँहरूबाट म क्षमा चाहेर प्रार्थना गर्नेछु। समस्त स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने अदेकमा अधिष्ठान हुने पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँको नाउँको अनुग्रहमा हामी यसगरी वचन जुन यो घरेलु घुम्ती सेवा सानो जुन परमेश्वर आशिषको निम्ति र तपाईँको सत्यतामा आउँदो दिनहरूमा रहन हिँड्नको लागि हामी तपाईँलाई यो हृदय खोली हामी सम्पूर्ण यहाँ जति उपस्थित छौँ र तपाईँको वचनले जसरी भन्नुभएको छ मत्ती 18 को चाहिँ 19-20 पदमा, जहाँ तिमीहरू एक कि दुई तिन भई तिमीहरूले एक मन एक चित्त भएर माग्नेछौ तिमीहरूले पाउनेछौ। यर्मिया 33 को पनि भन्नु छ मलाई पुकार, तिमीहरूले नसोचेको जवाफ म दिनेछु। र मत्ती 7:7 ले भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ, खोज त तैँले भेटाउनेछौ। र याकूब 4:7 पदमा भन्नुभएको छ परमेश्वरको अधीनमा रह, दुष्टको विरोध गर र पश्चाताप गर भनेर तपाईँको साथ वचनले भनेअनुसार हामी प्रार्थना गर्छौँ। आफ्नो छोरालाई वचन सुरुदेखि अन्त्यसम्म तपाईँको गुरु विवेक समझ शक्ति ज्ञानले भरिपूर्ण गरिदिनुहोस्। पवित्र आत्मा शक्ति समर्थ हामी प्रत्येकलाई बुझ्ने शक्ति दिनुहोस्। आशिष अनुग्रह सुरुदेखि अन्त्यसम्मको निम्ति तपाईँसँग माग्नु, तपाईँ जीवन दिनुहुने मुक्तिदाता यीशु उच्च पवित्र नाममा आमेन।
ल पास्टर, मैले समय लिन नि दाजु। हुन्छ, महान परमेश्वरलाई धन्यवाद। अनि आजको यो विशेष गरेर हामी सान्त्वना सङ्गति भनेर बुझ्दा पनि हुन्छ र हामी सबै उपस्थित सम्पूर्ण आदरणीय पास्टर बुवाहरू, पास्टर आमाहरू लगायत सम्पूर्ण मण्डली परिवारमा ख्रीष्ट येशूको नाममा जय मसीह। आज विशेष गरेर हामीलाई पास्टर बुवाले सञ्चालन गरिराख्नु भएको छ यो सेवा र विशेष गरेर यो भाग चाहिँ विशेष गरेर जिम्मेवारी चाहिँ हामी एल्डरहरूलाई दिइराख्नु भएको छ। यो दिइरहँदाखेरि उहाँहरूले सायद हामीलाई उहाँहरूकै समक्षमा हुर्काउँदै बढाउँदै पनि गर्नुभएको छ, सिकाउँदै गर्नुभएको छ भन्ने पनि अनुभूति गरेको छु। र म संक्षेपमा थोरै समय यहाँहरूको माझमा लिने अनुमति चाहन्छु। पक्कै पनि आज हामी एक प्रकारले भन्ने हो भने यो शोकको घडीमा छौँ। यो शोकलाई हामी शक्ति र सामर्थ्यमा बदल्नका निमित्त हामी परमेश्वरको जीवित वचनहरूलाई मनन गरिकन विशेष गरेर आज हाम्रो पास्टर सुवर्णको परिवार फ्यामिलीको माझमा हामी यो सान्त्वना सङ्गति पनि गरिरहेका छौँ कि हाम्रो यो सेवाले उहाँहरूलाई एउटा ढाडस मिलोस्, सान्त्वना मिलोस्, शान्ति र आनन्द मिलोस् यो शोकको घडीमा पनि भन्ने उद्देश्य र हेतुका साथ आज हामीलाई यो परमेश्वरले यो समयहरू जुटाइदिनु भएको निम्ति उहाँलाई विशेष हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र पास्टर सुवर्णको परिवारलाई हामी सम्पूर्ण नेपालबाट आएका गुरुजनहरू हामी उहाँहरूलाई धन्यवाद नदिरहन सक्दैनौँ। र अघि पनि हामीले कतिचोटि सुन्यौँ, अलिकति यो सान्दर्भिक जस्तो पनि मलाई लाग्दछ।
दोस्रो तिमोथी 4:7। हाम्रो पवित्र पास्टर मजाले पढ्नुहुन्छ त, नानी रहेछ है। उहाँले पढिदिनुहोस् त। पढिदिनु भयो भने अनि म थोरै यो विषयमा बोल्ने जमर्को गर्नेछु। दोस्रो तिमोथी 4:7। अलिक छिटो ल।
दोस्रो तिमोथी 4 को।
मैले लडाइँ लडिसकेको छु र दौड सिद्धाएको छु, मैले विश्वास बचाइराखेको छु। आमेन।
आमेन। मैले उत्तम लडाइँ लडेको छु। अब यो चाहिँ बाइबल अनुसार पनि हुन्छ हैन। मेरो दौड समाप्त गरेँ, मैले विश्वास जोगाइराखेँ। दोस्रो तिमोथी 4:7 को सन्दर्भ आजको यो सेवामा निकै सान्दर्भिक जस्तो लाग्छ मलाई, किनभने हाम्रो आदरणीय पास्टर केएमज्यूले चाहिँ अत्यन्तै उत्तम लडाइँ लड्नु भएको थियो र त्यो दौड थियो, त्यो विश्वासको दौड थियो, विश्वासको लडाइँ थियो। त्यो चाहिँ उहाँले उत्तम प्रकारले विश्वासका साथ त्यो लडाइँ, त्यो दौड जित्नु भएको छ। र यो शोकको घडी हुँदाहुँदै पनि हामीले दोस्रो तिमोथी 4:7 लाई हामीले मनन गर्ने हो भने, त्यो वचनलाई हामी दाबी गर्ने हो भने आज हामी यो शोकको घडीमा पनि हामीले धैर्य धारण गर्ने शक्ति अनि त्यो ढाडस हामी पाउँदछौँ भन्ने लाग्दछ कि उहाँ हाम्रो एक खालको मार्गदर्शक हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ आत्मिक रूपमा। र हामी नेपाल भारतमा रहेका विभिन्न जग्गामा रहेका मण्डली परिवारको चाहिँ उहाँ एउटा अग्रज बिउ हुनुहुन्छ, आत्मिक बुवा हुनुहुन्छ। र उहाँले लडेको त्यो उत्तम लडाइँ, विश्वासको दौडको कारण आज तपाईँ हामी यहाँ छौँ र तपाईँ हामीले पनि त्यो अनन्तको जीवन प्राप्त गर्ने यो अत्यन्तै महत्त्वपूर्ण अवसरहरू प्राप्त गरेका छौँ। त्यसको समग्र श्रेय हाम्रो पास्टर आदरणीय केएम राईज्यूलाई जाँदछ। र उहाँले लड्नुभएको यो उत्तम लडाइँ, उहाँले बचाइराखेको यो विश्वास चाहिँ हाम्रो जीवनमा एउटा प्रेरणाको स्रोत बनेको छ। यसकारण पनि हामी विशेष गरेर यो समय उहाँको शोक सन्तप्त परिवारजनमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति र सामर्थ्य दिनुभएको होस् भन्ने प्रार्थना पनि हामी गरिरहेका छौँ। र पक्कै पनि हामीहरूले विश्वासमा हामी आइसके पछाडि हामीले कस्तो खालको विश्वासको दौड दौडिरहेका छौँ अर्थात् कस्तो खालको युद्ध हामी गरिरहेका छौँ भन्ने विषयमा हामी विशेष गरेर विश्वासी जनहरूले मनन गर्नुपर्ने, सोच्नुपर्ने कुरालाई हामीले महत्त्वका साथ बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसर्थ हामीले चाहिँ पास्टर केएम राईको अघि हामी संक्षेपमा जीवनीहरू हामी सुन्दै थियौँ। त्यो जीवनीहरूबाट पनि हामीलाई एक खालको प्रेरणा मिल्छ कि उहाँले लडेको त्यो उत्तम लडाइँले, अर्थात् त्यो उहाँको जीवनमा विभिन्न खाले दुःख सङ्घर्षका आयामहरू पक्कै उहाँको जीवनमा आएको थियो। परमेश्वरको वचन, परमेश्वरको सुसमाचार प्रचार गरेर हिँड्दै गर्दाको जीवनहरू हामीले सुन्दाखेरि पनि कष्टकर थियो। त्यस्तो समयमा पनि उहाँले हामी सुन्दै थियौँ, जेल नेल पनि उहाँले भोग्दै गर्नुभएको थियो। तर मलाई लाग्छ आज तपाईँ र हाम्रो जीवन चाहिँ त्यति कष्टकर हामीले भौतिक रूपमा हामीले बिहोर्नु परिरहेको छैन। तर उहाँको त्यो लडाइँले, उहाँको त्यो सङ्घर्ष चाहिँ हाम्रो जीवनमा एउटा प्रेरणाको स्रोतको रूपमा हामीले लिनुपर्छ र त्यो उहाँले देखाउनु भएको विश्वासको जगलाई चाहिँ हामीले टेकेर हामीले पनि त्यो प्रकारको जीवन जिएर कति ठाउँ त्यस्तो खालको परमेश्वरको वचन नसुनिएको, नसुनाइएको जग्गाहरू छ र जहाँ कि उहाँको अन्तिम इच्छा समेत सुसमाचार प्रचार गर, यसको अर्थ त्यो लडाइँ लड भन्ने खालको उहाँको आशय थियो। यसकारण त्यो उहाँको आशयलाई, उहाँको विचारलाई, उहाँको सोचलाई, उहाँको त्यो सपनालाई साकार पार्नको निम्ति पनि तपाईँ हामी चाहिँ एक प्रकारले भन्ने हो भने उहाँ पछाडि त्यो दायित्व, त्यो कर्तव्य, त्यो जिम्मेवारी चाहिँ हाम्रो काँधमा आएको छ। त्यो लडाइँबाट हामीले सिक्नुपर्ने, उहाँले गरेको त्यो दुःख कष्ट कि प्रभुको कामको निमित्त उहाँले समर्पित गरेको जीवनलाई हामीले थाहा गर्नुपर्छ भन्ने लाग्दछ। उहाँले दौड समाप्त गर्नुभएको छ कि त्यो दौड चाहिँ वास्तवमा हारमा होइन तर जितमा कन्भर्ट भएको छ। आमेन।
आमेन।
जितमा चाहिँ परिणत भएको छ। त्यो कुरालाई आज हामी यो शोकको घडीमा पनि उहाँको त्यो जितको लडाइँ दौडको कारण हामी खुसी हुनुपर्छ भन्ने लाग्छ। र अन्तमा विश्वास जोगाइराख्ने कुरा दोस्रो तिमोथी 4:7 भनेको कुरा चाहिँ तपाईँ र हामीले चाहिँ जस्तै सङ्कष्टको समयमा, दुःखको समयमा पनि, तपाईँको सङ्घर्षहरूको समयमा पनि हामीले हाम्रो विश्वासलाई चाहिँ हामीले टुट्न दिएनौँ भने पक्कै पनि हामी चाहिँ त्यो लडाइँ लड्न सक्छौँ, त्यो दौड दौडन सक्छौँ भन्ने कुरालाई चाहिँ तपाईँ हामीले मनन गर्नुपर्छ भन्ने लाग्दछ। र अन्तमा आज हामीले यो दोस्रो तिमोथी 4:7 पढिरहँदाखेरि त्यसको सार, त्यसको उद्देश्यलाई हामीले थाहा गर्ने भने वास्तवमा तपाईँ र हाम्रो जीवनमा चाहिँ विभिन्न खाले उतार चढावहरू, आरोह अवरोहहरू आउन सक्छ कि प्रभुको काम गर्दै गर्दा विभिन्न खाले परीक्षाहरू, सङ्कष्टहरू आउन सक्छ। त्यो समय परिस्थितिमा पनि हामीले उत्तम लडाइँ लड्न सक्यौँ भने, त्यो दौड हामीले दौड्न सक्यौँ भने, विश्वासलाई आधार मानेर, विश्वासलाई बचाइराखेर कि हामीले पक्कै पनि त्यो दौडलाई चाहिँ विजयको रूपमा हामी सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा आदरणीय पास्टर केएमज्यूको जीवनबाट हामीले त्यो प्रेरणा प्राप्त गर्न सक्छौँ। मैले सोनापुरको कन्भेन्सनमा हाम्रो पास्टर बुवालाई चाहिँ अभिनन्दन गर्दै गर्दा मैले भनेको थिएँ त्यहाँ, पास्टर बुवा चाहिँ त्यो एउटा सुपर नेपियर घाँसको बोटको उपमा मैले दिँदै थिएँ कि वास्तवमा मलाई आज फेरि त्यो लाग्यो कि वास्तवमा पास्टर केएम चाहिँ सुपर नेपियरको घाँसको बिरुवा होइन, स्मार्ट नेपियरको बिउ हुनुहुन्छ। त्यो अहिले चाहिँ हाइब्रिड गरेर चाहिँ स्मार्ट नेपियर घाँस चाहिँ सुपर नेपियर भन्दा राम्रो, अझ तपाईँको त्यसले चाहिँ धेरै गाँस हान्न सक्ने घाँसको उपमा मैले दिँदै थिएँ। आज मलाई लाग्यो कि त्यो फ्युनेरल सर्भिसमा त्यो चर्च भवन चाहिँ खचाखच भरिरहँदाखेरि मैले अनुभूति गरेँ, त्यहाँ त्यो दृश्य मैले अवलोकन गरिरहँदाखेरि वास्तवमा उहाँ हाम्रो पास्टर केएम सुपर नेपियर होइन, स्मार्ट नेपियरको रूपमा काम गर्नुभएको त्यो खालको उहाँको योगदान प्रभुमा भएको कारण धेरै मानिसहरू आज भेलाउन सके र उहाँलाई एउटा श्रद्धाञ्जली अर्पण गरिरहेको देख्दाखेरि उहाँले उत्तम लडाइँ लडेको, उत्तम दौड दौडेको, त्यो दौड, त्यो लडाइँ चाहिँ विश्वासमा आधारित दौड, परमेश्वरमा आज्ञाकारी भएर लडेको दौड, कुदेको दौड र लडेको लडाइँ भएको कारण आज पास्टर केएम चाहिँ हाम्रो प्रेरणाको स्रोत बन्नुभएको छ। आत्मिक रूपमा हामीलाई आत्मिक रूपमा अगाडि वृद्धि हुनको निम्ति, बढ्नको लागि चाहिँ उहाँ चाहिँ एउटा हाम्रो प्रेरणाको स्रोत बनेको कुरा हामीले हृदयमा त्यो मनन गरेका छौँ। र विशेष गरेर यो शोकको घडीमा म देख्छु उहाँहरूको परिवार एक खालको भित्र हृदयमा एक खालको विदारक उहाँहरूमा भए तापनि अत्यन्तै प्रभुमा चाहिँ उहाँहरू दृढ भएको कारण साँच्चै त्यो शोकलाई चाहिँ उहाँहरूले शक्तिमा बदलिराख्नु भएको कुरा हामी देख्दाखेरि पास्टर केएमको चाहिँ परिवारजन, हाम्रो पास्टर सुवर्ण, पास्टर यामा, सलोमी नानाहरूमा एक खालको त्यो विश्वासको त्यो एक खालको के भन्ने देख्दाखेरि चाहिँ म आफै पनि एक खालको उत्साहित भएको छु, प्रेरणा प्राप्त गरेको छु कि भोलिका दिनमा हामीले यो कुरा फेस गर्नुपर्छ एक दिन। तर यसले गर्दा के हुन्छ भन्दाखेरि पक्कै पनि यो हामीलाई एउटा सिकाइ सिक्ने कुराहरू पनि भएको मैले आज महसुस गरेको छु। र उहाँहरूलाई आगामी दिनमा पनि उहाँहरू सरासर यो पास्टर आमा पास्टर बुवाको चाहिँ यो प्रभुमा विश्राम गर्नुभएको कारण पनि उहाँहरू एक खालको विक्षिप्त नभएको देख्दाखेरि एक खालको हामीलाई पनि त्यो बल, त्यो तागत, त्यो शक्ति आएको छ। र उहाँहरूबाट हामी, उहाँहरूको परिवारबाट हामी प्रेरित हुँदै आगामी दिनमा सेवकाईको क्षेत्रमा पक्कै पनि हामीले अभिभावक गुमाउँदै गर्दा उहाँहरूलाई फेरि हामी अभिभावक अपनत्व ग्रहण गर्दै आगामी दिनमा हामी आत्मिक रूपमा सहकार्य गरेर जाने कुरा र उहाँहरूलाई परमेश्वरले आगामी दिनमा पनि धेरै धारण गर्ने शक्ति, सामर्थ्य र सेवकाईको क्षेत्रमा आशिष दिनुभएको छ भन्दै मेरो छोटो वचन यहीँ टुङ्ग्याउँछु। हस् त, जय मसीह।
धन्यवाद छ। प्रभुले आउँदो दिनहरूमा अझै है योभन्दा अझै गहिराइको है, उचाइ चौडाइ लम्बाइको, अनि जसरी अहिले प्रभुको अगुवाईमा उहाँको सहनशील है हितोपदेश 15 अध्यायको 1 पदले भनेअनुसार बढिरहनु भएको छ। अझै त्योभन्दा अझै आउँदो दिनहरूमा हामी प्रत्येकलाई, हामी जति छौँ यहाँ आउँदो दिनहरूमा चाहिँ अब जति हो मैले चाहिँ है पास्टरहरू म चाहिँ हामी चाहिँ फान्ने, लडाउने, जोत्ने मात्रै, तर के हो विधि विधान सिद्धान्त थिएन, सबैले भन्थ्यो। तर जे होस् अहिले सोच विचार ल्याउँदाखेरि सबैले बुझेर ल्याउँदा दुःख र सुख कोसँग छ र कोसँग सत्य र तथ्य छ भने चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो क्याम्प पास्टरको चाहिँ साँच्चै भन्नु भने कसैको लालसा छैन, कसैको भाले कसैको केही घिउ कसैको एकदम उहाँ चाहिँ आफ्नो यत्रो मलाई यो एकै थाहा छ, मैले तपाईँलाई देखाइ पनि सकेँ। त्यतिखेरको गाछी बगानहरू, अलैँचीहरू लाख लाख कालेबुङ चाहिँ है दशांश दिने, 1 लाख पनि 15,000 25,000 यसरी है। र प्रभुलाई धन्यवाद छ। अनि है कतिले भन्यो होला क्याम्प पास्टरले त राणालाई मलाई त्यसरी दिनु भएन, म दिन्न, म अर्काको नि माया गर्दिनँ। उहाँको यस्तो है लानपरतिर वरतिर कहाँ चाहिँ त्यहाँ 1 लाख जस्तोको के चिज झरेको थियो, अर्को मान्छे झरेर टिपेर लग्यो पास्टर होला। र यसरी सत्य डग्दैन, झुटो तक्दैन। मलाई है भन्नु पऱ्यो भने चाहिँ म साँच्चै न बाँसको जरै लडाएर भन्ने। तर मानिसहरू चाहिँ कस्तो छ भने विश्वास त गरेको छ, तर संसारको रणनीति घुसाएर पल्टन र पल्टन के गरेर, तर मान्छेहरू रिसाए धेरै पास्टरसँग मसँग, तर पनि कति दुःख अदुःख कति भई भोग्नु परेको छ। परमेश्वरलाई धन्यवाद। जति शिरपुरको मानिसले मलाई, अब मलाई नै भनौँ, तर मलाई चाहिँ होइन, उहाँकै आफ्नो ईश्वर परमेश्वरलाई गरेको, तर ती मानिसहरू एकजना छ कि दुईजना कुनै पनि छैन। र यस कारणले भएकाहरू पनि दारिद्रहरू छन्, तर अझै पनि चम्किन्छन् अनि मलाई डर लाग्छ। र परमेश्वरलाई धन्यवाद छ। र हामी सूचना तपाईँ हामीले राखौँ, राखाराख गरौँ आउँदो दिनहरूमा। अब काउन्सिलको मिटिङ कति गते?
माघ 6 गते, जनवरी 20 तारिक।
त्यतिखेर चाहिँ डेन्जर नहोस्, एकदम बुझा बुझेर चाहिँ सत्यताको पवित्र आत्माको भरिपूर्णमा हुन सकोस्। म बराबर भन्दैछु हाम्रो तिलक पास्टरलाई, नरेश पास्टरलाई, यहाँ शोभन पास्टर हुनुहुन्छ, सलोमी छोरी हुनुहुन्छ, तपाईँहरू नभएर कसले हुन्छ? नेपालमा उ छैन, तपाईँहरू आयो भने किन आए जस्तो हुन्छ, थोरै नजानी नजानी भनेको। हाम्रो यता उता गयो भने तपाईँलाई कति हुन्छ? मेरो त यस्तो भनाइ है। अनि यस कारणले हामी सल्लाहले मत बाँधिन्छ, बिसल्लाहले पीडित दुखित हुन्छ, वचनमा यो भनेको हुन्छ। संसारको पनि दिल्ली अरे, कलकत्ता अरे, कहाँ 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 अमेरिका कहाँ कहाँ जान्छन् उनीहरू, मन्त्रीहरू है, प्रधानहरू इत्यादि सरसल्लाह गर्छ संसारको। र अहिले त क्या गाँड त्यादा छ, तर त्यस्तो चाहिँ हाम्रो नहोस्। क्रिस्चियन विषय यो हिमाली प्रेस मण्डलीको छ, अरूको जस्तो हुन्छ हुन्छ है, मलाई यस्तो लाग्छ। तर न म पढेको न देश घुमेको, तर मलाई क्याम्प पास्टरले चाहिँ विश्वासमा ल्याएपछि चाहिँ बेङ्गलोर पुऱ्याउनु भयो, न मेरो बाजे न जिजु पुऱ्यो। र प्रभुलाई धन्यवाद र उहाँलाई पनि है म धन्यवाद अनिवार्य है। र अब यहाँदेखि उता कस्तो के हुन्छ म बिस्तारै आउँछु, फेरि त्यो पनि म गवाही भएको नभए मलाई खुटुक्क बाढी लाग्थ्यो कि पास्टरले मलाई सम्झना गरेको छ। अनि उहाँहरूको प्रार्थनाले मलाई साँच्चै नै शक्ति, बुद्धि, सहनशील दिनुभयो। अनि म जसलाई पनि अहिले पनि म सम्झाउँछु, त्यहाँ गाउँघरमा जसलाई पनि भन्नु छोड्दैन, त्यो गीता पुग्नेहरू सबैलाई हाँस्छ, कोही कोही चुप लगाएर हिँड्छ, कोही चाहिँ समात भनेर भन्छ। र मेरो प्रचार चाहिँ अब पढालेखा हो, घुमाएर भन्छु, सिधै डङ्की हो जस्तो छ त्यस्तै। र पनि मान्छे डराउँथे, र पनि डराइ पनि त मसँग अहिले सबैकै त्यति झट्ट बोल्दैन, बोलाएर सम्झाएँ। अनि कोही कोही चाहिँ आइदैन मेरो यस्तो यस्तो भएको छ, तर म चाहिँ होइन, उसलाई चाहिँ निको भएदेखि हुन्थ्यो। अस्ति एकजना भन्यो तिमी आऊ भने, गाई भैँसी त्यति छ अरे, र म पनि गइनँ, ऊ पनि आएन। र यस कारणले हामी अब है प्रार्थना गरौँ। आउँदो दिनहरूमा अब बुवाले है संसारबाट बुवालाई उठाइ लगे पनि हाम्रो अब सलोमी छोरी यता है पास्टर अथवा यता है पास्टरमा हुनुहुन्छ पास्टर है तिनजना। र यस कारणले नेपालको चाहिँ जे जति हो तपाईँहरूको भनौँ जे होस् संसारदेखि लिएर स्वर्गसम्मको फलफुलहरू हो। तपाईँहरूको प्रार्थनाको शक्तिमा गएर सेवाकाई दिनु नसक्दाखेरि पनि वर्षमा एकचोटि मात्रै हुँदैन। र तिलक पास्टरलाई नरेशलाई म भन्छु, तपाईँहरूको सलोमी छोरी उता चाहिँ शोभना पास्टर उता काशीमा पास्टर यसरी चाहिँ नभएर त यहाँ त कुनै हुन सक्दैन। मैले उहाँहरूलाई यो झस्काइराखेको चस्काएको हो है। अनि उहाँले भन्छ त मोसा होस्, मोसाको फोन के अरे मैले के अरे के भन्छ फिल्म यो कुरो छ भने एकपल्ट म जलढका जाँदाखेरि 53 जना लिएर जाँदाखेरि हाम्रो नारे पास्टरको श्रीमती पास्टर न्यामा रेलको लिखले पुगिदियो, अर्को नानी लिएर उता रेल आउँदैछ, हत्तपत्त गरेर चाहिँ के अरे।